सन्जु राई नाना हुनुहुन्छ ल, यो चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेँ। यसरी नै चोमलुङमा जस्तै शिर तपाईँको उच्च रहिरहोस् होइन।
म के बोल्न चाहेन।
सुम्निमा र पारुवाङले तपाईँलाई सधैँ रक्षा गरिरहन्।
हजुर धन्यवाद। यो पैसा एक कन्ची पनि खर्च नगरी हामी 84को चुनावपछि त्यतिखेरसम्म हामी राख्छौँ। हामीलाई कतिजनाले सहयोग गर्नुहुन्छ, मन माया गरेर पठाउनुहुन्छ। त्यो अहिले त्यो के काम गर्ने भनेर मनमा छ, म भन्दिनँ अहिले।
दाजु हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। हजुरहरूले जुन यो सपोर्ट यति धेरै साथ सपोर्ट गरिदिइरहनु भएको छ, यसको यो सब देखेर चाहिँ एकदमै खुसी लागेको छ। हजुरहरूको यो साथ सपोर्ट सधैँ यसरी नै रहिरहोस् र।
देखि नसुतेसम्म चाहिँ समाज र समुदायको लागि, तर कुन समुदायमा कहाँ कति विकास गर्न सकिन्छ, कहाँ कति चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। अब त्यहाँ सबै ठाउँमा उत्तिकै मेरो उपस्थिति रहन्छ भन्ने चाहिँ छैन, तर कोसिस गर्नेछु भन्ने चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
राधिकै के अरे एउटा अर्को फोटो खिच।
जाँदा जाँदै धरान उपमहानगरपालिका वडा नम्बर 4 ले मात्र नभएर देशकै गौरवशाली विकासका योजनाहरू आइराख्दाखेरि धरान उपमहानगरपालिकाले जति विकास गरेको छ त्यसलाई हामीले मान्ने गर्ने र तपाईँले जाँदा जाँदै अब आउने दिनहरूमा आफ्नो राजनीति पृष्ठभूमिलाई बिसाउने त होइन नि, झोला बोकिसक्नु भएको छ नि होइन?
अब होइन, त्यो चाहिँ समयले पछि क्रिएट गर्ने कुरा हो। धरानमा दुई वर्ष यति टाढो छ समय होइन। अब दुई दिनमा धरानको परिस्थिति भेडाटारको मौसम जस्तो हुन्छ, एकछिनमा पानी पर्छ, एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा जाडो हुन्छ। त्यो खालको चाहिँ धरानको राजनीति छ। त्यसो हुनाले अहिले 2 वर्षको आकलन गरेर मैले यसो गर्छु त्यसो गर्छु भन्न पनि मिल्दैन। तपाईँ हामी सबैलाई थाहा छ, मभन्दा विज्ञ पनि तपाईँहरू हुनुहुन्छ। त्यसो हुनाले त्यतिखेरको समय र परिस्थितिले कस्तो क्रिएट गर्छ त्यो अनुसारको नाच्ने हो हामी, त्यसरी नाच्ने हो, कस्तो गीत बज्छ भन्ने कुरा
अब हामी वडा नम्बर 4 वासीले केही कुरो मोहर फेर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। हाम्रो केही छलफल पनि हुन्छ। तपाईँहरू तल हुनुहुन्छ, हामी धेरै माथि छौँ र पनि हाम्रो केही साथीहरूसँग छलफल हुन्छ। हाम्रो धनबहादुरज्यूले कस्तो खालको राजनीति गर्ने भन्दाखेरि अब स्वतन्त्र युनिटले बाँधेका जालोमा छन्, यसलाई चाहिँ हामीले पक्कै पनि सङ्घीय सभासम्म धरान उपमहानगरपालिका मात्र नभएर हामीले सङ्घीय सभामा जस्तो हर्क साम्पाङ एउटा ब्रान्ड हो, ब्रान्डलाई टेकेर अब हामी केही जुत्ता लाउँछौँ भन्ने खालको एउटा सोच छ।
हो।
तपाईँको विचारले यो मिडियाबाट ठ्याक्कै भनिदिनुहोस् न, के सत्य हो?
होइन, अब सायद मलाई लागेको चाहिँ अहिलेसम्मको जनताहरूले विकल्प खोजिरहँदाखेरि एउटा विश्वास गर्ने विकल्प हर्क साम्पाङ पाएको जस्तो लागेको छ मलाई। यो धरानको राजनीतिक माहौल हेर्दाखेरि त्यो माहौललाई टेकेर हामी जान सक्दाखेरि साहसी छ, चुनौती छ, त्यहाँ निकै बाधा अवरोधहरू छ, त्यसलाई चिरेर जाने हो भने हामी गन्तव्यमा पुग्छौँ भन्ने मलाई विश्वास लागेर पनि मैले यो सहयोग समर्थन गरेको कुरा हो। अब योभन्दा धेरै चाहिँ मैले बोलिनँ।
धरान उपमहानगरपालिकामा मेयरज्यूले जस्तो गरिराख्नु भएको छ, हर्क साम्पाङ भनेर एउटा चिनिन्छ, तर वास्तवमा हामी चाहिँ अब जान्दाखेरि हर्क साम्पाङ भनेको ब्रान्ड हो, हर्क साम्पाङ एउटाले केही पनि गर्नु सक्दैन भनेर त मेयरज्यूले भनिराख्नु भएको छ। अब सैकडौँ मानिसहरूमा चाहिँ हर्क साम्पाङ जन्मिनु पर्छ कि पर्दैन यो पनि भनिदिनुहोस्।
होइन, पर्छ। 20वटामा हर्क साम्पाङ, 20वटा हर्क साम्पाङ भयो भने धरानलाई जुरुक्क उचाल्न सकिन्छ। त्यो तयारीमा रहँदा राम्रो हुन्छ। अब मलाई लाग्छ सबैजना बाहिर नखुलेको होला, भित्रभित्र चाहिँ सबै हर्क साम्पाङ भइसक्नु भएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुनाले गर्दाखेरि हामी हर्क साम्पाङ भनेको चाहिँ उहाँको भिजन चाहिँ सही छ र त्यो समर्थन गर्नुपर्छ। र अब 84मा हरेक टोलबाट हरेक वार्डबाट हर्क साम्पाङको उदय हुन्छ भन्ने पनि मलाई विश्वास छ। त्यसो हुनाले हर्क साम्पाङको पदबाट चाहिँ हामीले कसैलाई ढोकेर म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्नु परेन के। जनताले मत दिन्छ अनि राष्ट्रपति हुने, जनताले मत दिन्छ प्रधानमन्त्री हुने, जनताले मत दिन्छ मेयर हुने भन्ने कुरा छ नि त। यहाँ कसैलाई सोधेर चाहिँ अब अहिलेसम्म चलिआएको चाहिँ के छ, इन्डियाले सोध्नु पर्यो, अमेरिकालाई सोध्नु पर्यो, चाइनालाई सोधेर मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने छ नि, त्योलाई चाहिँ तोड्नुपर्छ भन्ने कुरा हो। जसरी हामी यो चाहिँ श्रम गरिरहेको छौँ, श्रममा रातको 12 बजे खनौँ कि होइन, शनिबारै खनौँ कि हप्तैभरि खनौँ कि महिनैभरि खनौँ कि 3 वर्ष खनौँ न, जे गरौँ न हामीले कसैलाई सोध्नु परेको छैन नि त होइन। त्यसो हुनाले त्यो तरिकाले जाँदाखेरि चाहिँ हामी स्वावलम्बी हुन्छौँ, परनिर्भरतालाई चाहिँ हामीले चाहिँ परास्त गर्छौँ भन्ने विश्वास लाग्छ मलाई चाहिँ। त्यो हुनाले पनि श्रममा जुटेको हो भन्ने लाग्छ मलाई।
धनबहादुर सरसँग कुरा गरिराख्दाखेरि तपाईँको पीडालाई बिसाउने ठाउँ नपाउँदाखेरि मैले केही कुरो अप्ठ्यारो प्रश्न गरेँ भने तपाईँलाई म सरी पनि भन्न चाहन्छु। अन्तिममा यो चाहिँ तपाईँलाई अन्तिम प्रश्न, धरान उपमहानगरपालिकाभित्र जुन रहेको कार्यकालभित्र तपाईँले जुन भोग्नुभएको पार्टीका जुन एउटा दार्शनिक सिद्धान्तसँग टेकेर तपाईँले जुन गर्नुभएका जुन कामहरू हामीले हेऱ्यौँ, तपाईँलाई पार्टीले चाहिँ एक्सन लियो त आफ्नो ठाउँमा छ, हामी त्यो पनि सोध्दैनौँ। तर एउटा कुरो चाहिँ हामी के सोध्छौँ भन्नुहुन्छ भने जनप्रतिनिधिज्यूलाई नागरिक भएको हैसियतले आउने दिनमा 84मा चाहिँ धरानमा 20वटा वार्डमा के हुन्छ त? स्वतन्त्रले के जमाउन सक्छ अथवा जरा गाड्न सक्छ?
त्यो अनुमान म गर्न सक्दिनँ होइन, त्यो किनभने मान्छेको मनमा म छिर्ने कुरो पनि होइन, कतिखेर के हुन्छ। अब हर्क साम्पाङ 79मा मेयर हुन्छ भने कसले सोध्छ? मैले 2500 मत आउँछ भनेको थिएँ होइन, उहाँले 5000 मतले जित्नुभयो भनेपछि त के थाहा? जसले अब मूल्याङ्कन गर्यो भने त्यसको मूल्याङ्कन त जनताले गर्ने कुरा हुन्छ। त्यसो हुनाले अहिले त्यो आकलन गर्न सकिँदैन। तर मलाई लाग्छ अब फेरि तपाईँले अघिदेखि मन दुखेको भनेर मन दुखेको छुइनँ, म जनताको माझमा छु, जनताले यत्रो साथ सपोर्ट गरिरहेको छ भने म किन मन दुख्ने मेरो? र मलाई चाहिँ त्यस्तो मन दुखेको, उत्साह झन् बढेको छ, जोस बढेको छ। यी नाना फेरि अझै यहाँ फुल लिएर उभिँदै हुन्छ, उहाँले के भन्नुहुन्छ होला। हस् त,
तपाईँले हात पक्कै पनि कसैलाई दिनु खोज्दै हुनुहुन्छ, मलाई त होइन होला भनेर म तपाईँलाई सोध्नुपर्ने हुन्छ, नरिसाउनु होला, मन नदुखाइकन।
हजुर, हस्, धन्यवाद।
कति पैसा ल्याउनु भएको छ, कसलाई दिनु खोज्दै हुनुहुन्छ?
म तपाईँहरूको शिवनाना, अन्यायको विरोधी शिवनाना, तपाईँहरूको सामुमा हाम्रा वडा नम्बर 4 को वडा अध्यक्ष,
हजुर हजुर 4।
सिधा बस्नु न।
सबैको मन जित्न सफल हुनुभएको हाम्रो मेयर एक काँधे हुनुहुन्थ्यो, अब दुई काँधे हुनुभएको छ।
हजुर हजुर हजुर
यसमा म एउटा गर्वको अनुभूति मैले मात्रै गरेको छुइनँ, संसारले एउटा खुसीको महसुस गर्नुभएको छ र उहाँको सधैँ चाहिँ शिर उच्च रहोस् भनेर सबैजनाले उहाँलाई सम्मान गर्दै आउनुभएको छ।
हजुर
र अहिले मात्रै होइन, पार्टीले कारबाही गरेर मात्रै उहाँलाई जनताले सम्मान गरेको थिएन। जब उहाँ चाहिँ श्रमको अभियानमा र धरानको विकासको निम्ति होइन उच्च के अरे उहाँले चाहिँ कुनै ठाउँमा मिडियाहरू मार्फत चाहिँ लुकीछिपी काम गरेको हामीलाई थाहा छ। सायद कतिपय तपाईँलाई म नयाँ नयाँ देख्दैछु। र उहाँले कसरी जनता र जनताको मन जित्नको निम्ति र धरानको विकासको निम्ति र देशमा परिवर्तन ल्याउनको निम्ति, समाजमा परिवर्तन ल्याउनको निम्ति कसरी काम गर्नुपर्छ भनेर उहाँले सोचेर आज दिल खोलेर बाहिर निस्केर काम गरिरहेको अवस्थामा उहाँलाई पार्टीले कारबाही गरेको छ। त्यसमा उहाँको शिर ढलेको छैन भन्छु। म पनि कुनै समयमा राजनीति गरेको मान्छे हुँ। धरानको म जनप्रतिनिधि 2074 सालको चाहिँ म पनि के अरे जनप्रतिनिधि नै भएको हुँ। र त्यतिखेर म एउटा सम्झिन चाहन्छु, अनि पार्टी फ्र्याक्सन हुँदाखेरि एमाले र एमालेको फ्र्याक्सन हुँदाखेरि वामदेव गौतमको भाषण सुन्नु जाँदाखेरि मलाई लिखित रूपमा होइन मौखिक रूपमा मलाई पनि सोधिएको थियो। मलाई उहाँले पार्टीले कारबाही गरिरहँदा मलाई चाहिँ त्यो चाहिँ भुलिसकेको पनि मलाई याद आयो क्या होइन।
याद आयो।
तर अहिलेको जस्तो चाहिँ कि अब हामीलाई चाहिँ कि अब त्यो दुइटै मात्रै छाप थियो होइन, सूर्यहरूको मात्रै छाप थियो, त्योभन्दा अरू छाप मान्छेमा थिएन, त्योभन्दा विकल्प थिएन होइन।
विकल्प थिएन।
तर चाहिँ कि अहिले त अब के अरे विकल्पका बाटाहरू त सयौँ छन्, हजारौँ छन् होइन। कुन चाहिँ बाटो रोज्ने भन्ने नेपाली जनताहरू सचेत भइसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँको कामको उच्च मूल्याङ्कन गर्नको निम्ति मिडियाकर्मीहरूलाई, संसारलाई चिनाउने मिडिया कर्मी मार्फत उहाँलाई चिनाउनु भएको छ र उहाँको मिडियाले चिनाए तापनि उहाँको कामलाई चिनाउनु भएको छ। त्यसले गर्दाखेरि मैले सेतो फुल हातमा लिएर बसेको छु होइन। यो 10,000 हातमा चाहिँ मैले हातमा लिएर बसेको छु। उहाँलाई चाहिँ यो के अरे थोरै होइन, मेरो लागि चाहिँ एकदमै के अरे धेरै हो भनेर हामीले सम्झिनुपर्छ। जसले स्वागत गर्दै हुनुहुन्छ उहाँलाई अब सम्मान गरिदिनु होला भनेर भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको र साथै श्रमदाताहरूलाई चाहिँ इजरायलमा बसेर उहाँलाई चाहिँ आफ्नो खुन पसिना परिश्रम बगाएर चाहिँ काम गरिराख्नु भयो। 17 वर्षदेखि चाहिँ इजरायलमा काम गरिराख्नु भएको छ र म मार्फत थुप्रै थुप्रै हाम्रो अभियानमा उहाँले सहयोग गर्दै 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 आउनुभएको छ होइन। उहाँ हुनुहुन्छ सङ्खुवासभा निवासी, सङ्खुवासभा काठमाडौँ हुँदै हुँदै अहिले इजरायलमा हुन्छ। उहाँ नानालाई म सेवा भन्न चाहन्छु, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र हाम्रा सबैभन्दा सुरुमा उहाँले पठाउनु भएको थियो, तर किन मैले सुरुमा उहाँलाई मैले गरिनँ भनेदेखि ए हामीले चाहिँ कारबाही गरेपछि पैसाको बिटा पनि पो थाप्न थाल्यो भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यो उद्घोष पनि गरेको पनि थिइनँ होइन। मैले चाहिँ एक सरप्राइज दिन्छु भनेर मैले गर्छु भनेर भनेको थिएँ। त्यसले गर्दाखेरि यहाँ मौका मिल्यो। आज मेरो मौका मिल्यो, मौका मिलेको ठाउँमा हामीले यसरी गरियो भनेदेखि त्यो सहयोगलाई पनि होइन अब के अरे उहाँले कुन रूपले लिनुहुन्छ हाम्रो वडा अध्यक्ष धनबहादुर राई भनेर मैले सम्बोधन गर्दै आएको छु। र उहाँ हुनुहुन्छ सन्जु राई नाना हुनुहुन्छ इजरायल, र यो चाहिँ मैले उहाँलाई चाहिँ हस्तान्तरण गरेँ। ल यो सबैले मालती गएर बजाएर चाहिँ होला है।
सबैले
र हाम्रो नानाले चाहिँ ल सदैव सदैव शिर उच्च रहिरहोस् होइन, र यसरी नै जनताले चाहिँ यो गरिरहोस् होइन।
गर्नुभएको छ, उहाँहरूको स्वागत सदैव सदैव यसरी हाम्रो अध्यक्षज्यूले उनीहरूलाई स्वागत योग्य काम गर्नुभएको छ र हामीले यो स्वागत
त्यसले गर्दाखेरि चाहिँ यसरी नै शिर, यसरी नै चोमलुङमा जस्तै शिर तपाईँको उच्च रहिरहोस् होइन।
म के बोल्न चाहेँ यो चाहिँ यो हजुर धन्यवाद।
ल हजुर, ल ल सुम्निमा र पारुवाङले तपाईँले सधैँ रक्षा गरिरहनु। हजुर,
यो चाहिँ धनबहादुर राईले पाएको होइन, यो
यो चाहिँ धनबहादुर
त्यही त मैले भन्न
आम
राईले पाएको होइन,
खोजेको थिएँ।
धराने जनताले र विशेष गरी धरान चारको मान्छेले।
पाएको
अघि पनि मैले 1 लाखको चेक ग्रहण गरेको छु, त्यस्तै गरी यो पनि मैले पाएको छु।
एकदम।
आज 1,10,000 भएको छ। यो पैसा एक कन्ची पनि खर्च नगरी हामी 84को चुनावपछि त्यतिखेरसम्म हामी राख्छौँ। हामीलाई कतिजनाले सहयोग गर्नुहुन्छ, मन माया गरेर पठाउनुहुन्छ, त्यो सहयोग जम्मा गरेर हामी एउटा यस्तो काम गर्छौँ जहाँ चाहिँ उहाँहरूले यो पैसा पठाउनु हुने व्यक्तित्वहरूको कानले सुन्दा, देख्दा, भिडियोबाट हेर्दा उहाँहरूलाई चाहिँ अझै मैले त्योभन्दा धेरै पठाएको भए हुने थिएछ भन्ने खालको हामी बनाउनेछौँ। र त्यसमा चाहिँ नानाहरूको, शिव नाना, हाम्रो शिव के अरे मिना नाना, गङ्गा नानाहरू, सम्पूर्ण नानाहरूको पनि सहयोग चाहिन्छ, सल्लाह पनि चाहिन्छ। हामी त्यो काम गर्नेछौँ भनेछौँ। अहिले त्यो के काम गर्ने भनेर मनमा छ, म भन्दिनँ अहिले। हामी अहिले जम्मा आज मात्रै 1,10,000 जम्मा भइसकेको छ। यो पैसा एक रुपियाँ पनि तलमाथि नगरिकन हामी एउटा सामाजिक काम गर्छौँ जसले श्रमदाताहरूको, मेरो हर्क साम्पाङको र यो धराने मात्रै होइन, यो श्रमदातामा जोडिनु हुने संसारभरिको, नेपालभरिको सबै सम्पूर्णको शिर ठाडो हुने गरी हामी एउटा काम गर्नेछौँ। त्यो चाहिँ स्वर्णिम अक्षरले लेखिनेछ। यति भन्न चाहेँ। र यहाँहरूले धरान चारवासीले पनि यो गर्व गर्नुपर्छ, धनबहादुर राईले पैसा लियो भनेर नजल्नुहोस्। जलाउने भन्दा जल्नेहरू रुन्छन् अरे, होइन? त्यो दिन आउँछ। जलिरहने भन्दा चाहिँ नि जलाउने रुन्छन् अरे, त्यो चाहिँ मसान घाटमा हो। तर हामी काम गरेर जल्नेहरूलाई रुवाउँछौँ, हामी जलाउनेहरूलाई रुवाउँछौँ। हामी आज हामीलाई जलाइरहेछ, त्यो जलाउनेहरूलाई हामी रुवाउँछौँ क्या। त्यसो हुनाले त्यति विश्वास गरेँ है मैले। लु नाना, धन्यवाद। ल।
सम्पूर्णमा आज हाम्रो सानो बुनु सुम्निमा राई राम्रो नृत्य आफ्नो कलालाई चाहिँ प्रस्तुत गर्दै आउनु भएको छ र अझ यो कला चाहिँ समुद्रको पानी जति बढ्दै जान्छ नि त्यसरी नै बढ्दै बढ्दै जाओस्, आफ्नो एकदम कलालाई चाहिँ प्रस्तुत हुँदै जाओस्। र आज रोमानियाबाट मेरो आफन्त दाजुले आफ्नो कलालाई बहिनी अब सुम्निमा नानीको कलालाई चाहिँ सम्मान गर्दै उहाँले 5000 पैसा पठाइदिनु भएको छ। त्यो 5000 पैसा चाहिँ म सुम्निमा नानीलाई हस्तान्तरण गर्दैछु र यो चाहिँ तपाईँको कला हेरेर कलाको सम्मान गर्नुभएको छ, लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल र यसरी नै सधैँ अगाडि।
दाजु हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। हजुरहरूले जुन यो सपोर्ट यति धेरै साथ सपोर्ट गरिदिइरहनु भएको छ, यसको यो सब देखेर चाहिँ एकदमै खुसी लागेको छ। हजुरहरूको यो साथ सपोर्ट सधैँ यसरी नै रहिरहोस् र यसरी नै हजुरहरूको साथ सपोर्ट सँगसँगै राम्रो अझ राम्रो गर्दै जानेछु। हजुरहरूको आगामी दिनहरूमा पनि यसरी साथ सपोर्ट र अझै प्रगति गर्दै जानेछु भन्दै हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। लगायत सम्पूर्णलाई जो जति श्रमदाता लगायत सबैजना हुनुहुन्छ, जो जति सबैलाई एकदमै धेरै धेरै धन्यवाद सपोर्ट गर्नुहुने जतिलाई।